नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल पुसिर महिनाको 15 गते शुक्रबार, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग कृष्ण पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 15:30 सम्म रहने, उपरान्त पञ्चमी तिथि। चन्द्र राशि मिथुन रहेको छ। इस्वी सम्वत 2023 डिसेम्बर महिनाको 1 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144। आज सूर्योदय बिहान 6:38 र सूर्यास्त साँझ 5:06। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरभित्र भक्तजनले चढाएको भेटी वर्षौंदेखि व्यक्तिको कब्जामा रहेको। मन्दिर दर्शन गर्न आएका अधिकांश तीर्थयात्री तथा धार्मिक पर्यटकले मन्दिरभित्र चढाएको पैसा, सुन, जिन्सी तथा बहुमूल्य गरगहना मन्दिरमा रहेका आनी झुमाको कब्जामा पर्ने गरेको। एक दशकअघि तत्कालीन पुनरावेदन अदालत बागलुङले मुक्तिनाथ मन्दिरभित्र भक्तजनले चढाएको भेटी, सुन, जिन्सी तथा बहुमूल्य गरगहना मन्दिरकै सम्पत्तिको रूपमा व्यवस्थित गर्न फैसला गरे पनि त्यसको कार्यान्वयन हुन सकेन। मन्दिर बाहिर राखिएका दानपेटिका र नगदी रसिद मार्फत प्राप्त भएको नगद भेटी मात्र गणना गरी कोषमा जम्मा गरिने गरिएको। साल्पा सिलिचो गाउँपालिका 5 दोभानमा रहेको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्र साल्पा पोखरी र सिलिचुङ डाँडाको प्रचार प्रसार तथा उक्त क्षेत्रमा आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धनका लागि मेला महोत्सव हुने, उक्त क्षेत्रको विकास, संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्दै आएको साल्पा सिलिचुङ संरक्षण तथा पर्यटन प्रवर्धनमा विकास केन्द्रले वार्षिक रूपमा मेलाको आयोजना गर्दै आएको। यहाँ वैशाख, भदौ, कार्तिक र फागुन पूर्णिमामा विशेष मेला लाग्ने गरेको। चुचुरोको काखैमा रहेको पोखरीमा आन्तरिक पर्यटकहरू आफ्नो मनोकामना पूरा हुने धार्मिक विश्वासले पूजाआजा गर्नको लागि पुग्ने गरेका। साल्पा पोखरीसँग आफूले मागेको कुरा दिने अद्भुत शक्ति रहेको जनविश्वास। बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा आयोजित अनन्त श्री ब्रह्माण्डीय महायज्ञको तयारी। पवित्र मुक्ति क्षेत्र सालग्राम वाहिनी कृष्ण गण्डकी तट र अन्नपूर्ण धौलागिरी हिम श्रृङ्खलाको काखमा अवस्थित प्रसिद्ध पञ्चकोट धाममा मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यको संकल्पमा आगामी फागुन 9 गतेदेखि 22 गतेसम्म सो महायज्ञ गर्न लागि। पञ्चकोट धाम स्थापनाको 10औं वार्षिक उत्सव पारेर आयोजना गर्न लागि यस महायज्ञबाट वैदिक परम्पराको प्रवर्धन, आध्यात्मिक चेतनाको अभिवृद्धि, सनातन संस्कृतिको संरक्षणका साथै नेपालको धार्मिक पर्यटन विकासमा टेवा पुग्ने अपेक्षा। धार्मिक, ऐतिहासिक र पर्यटकीय सम्भावना बोकेको गाजुनी पाहुना र पूर्वाधारको पर्खाइमा 500 वर्ष पुरानो नेपालकै पृथक शैलीको जगन्नाथ मन्दिर अवस्थित गाजुनी नजिकैको डाँडाबाट सूर्योदय, हिम श्रृङ्खला र पहाडी भूगोलको मनोरम दृश्य अवलोकन गर्न सकिने। धार्मिक र पर्यटकीय हिसाबले चर्चित मुस्ताङको प्रवेशद्वारको रूपमा रहेको बेनी बजारदेखि गाडीमा 1 घण्टाको यात्रामा पुग्न सकिने भए पनि जगन्नाथ मन्दिर ऐतिहासिक डढेकोट दरबार र गुफाको डाँडा केभिल सुनसान हुने। जगन्नाथ, डिम्ब महाराज, गणेश, राम, लक्ष्मण, कृष्ण, बलराम, नरसिंह, बलभद्र र सुभद्रा देवीको मूर्ति रहेको जगन्नाथ मन्दिरको दर्शन र पूजाआजा गरेमा मनोकामना पूरा हुने जनविश्वास। अब समाचार विस्तारमा। मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरभित्र भक्तजनले चढाएको भेटी वर्षौंदेखि व्यक्तिको कब्जामा रहेको बताइएको छ। मन्दिर दर्शन गर्न आएका अधिकांश तीर्थयात्री तथा धार्मिक पर्यटकले मन्दिरभित्र चढाएको पैसा, सुन, जिन्सी तथा बहुमूल्य गरगहना मन्दिरमा रहेका आनी झुमाको कब्जामा पर्ने गरेको हो। एक दशकअघि तत्कालीन पुनरावेदन अदालत बागलुङले मुक्तिनाथ मन्दिरभित्र भक्तजनले चढाएको भेटी, सुन, जिन्सी तथा बहुमूल्य गरगहना मन्दिरकै सम्पत्तिको रूपमा व्यवस्थित गर्न फैसला गरेको थियो। जिन्सी तथा नगद भेटी मुक्तिनाथ क्षेत्र विकास कोष मातहत ल्याउनु पर्ने सरकारवालाको सुझाव र अदालतको फैसलालाई समेत कार्यान्वयन गर्न अटेर गरिएको छ। मन्दिर बाहिर राखिएका दानपेटिका र नगदी रसिद मार्फत प्राप्त भएको नगद भेटी मात्र गणना गरी कोषमा जम्मा गरिन्छ। गरगहना सार्वजनिक गर्दै कोष मातहत ल्याउनु पर्ने अदालतको फैसलामा उल्लेख छ।
मन्दिरभित्र चढाएको भेटीलाई मुक्तिनाथकै सम्पत्तिको रूपमा गणना हुनुपर्ने मागसहित तत्कालीन पूर्णावेदन अदालतमा रिट दर्ता भएको थियो। 2070 साल पुस 22 गते पूर्णावेदन अदालत बागलुङको मन्दिर मातहत ल्याउन फैसला गरेको थियो। अदालतको उक्त फैसला कार्यान्वयन गर्न जनप्रतिनिधि र सम्बन्धित मुक्तिनाथ क्षेत्र विकास समितिले चासो देखाएका छैनन्। मन्दिरको दान पेटिकामा भन्दा मन्दिरभित्र भक्तजनले धेरै पैसा चढाउने गर्दछन्। सबै भेटीलाई मन्दिर मातहत ल्याउने हो भने कोषमा ठूलो रकम जम्मा हुन्छ। मुक्तिनाथ क्षेत्र विकास समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले यस विषयमा छलफल र बहस भए पनि सार्थक हुन नसकेको बताउनु भएको छ। जनप्रतिनिधि र स्थानीय सरोकारवालासँग छलफल गरेर फैसला कार्यान्वयनमा लैजान सकिने उहाँको भनाइ छ। मुक्तिनाथ क्षेत्र विकास समितिका सदस्य सचिव तथा मालपोत कार्यालय मुस्ताङका प्रमुख सरस्वती थापाले मन्दिरदेखि बाहिर राखिएका दान पेटिकामा सङ्कलन भएको रकम मात्र गणना गरी कोषमा जम्मा गर्ने गरिएको बताउनुभयो। कोषमा अहिले करिब 8 करोड रुपियाँ जम्मा भएको उहाँको भनाइ छ। दानपेटिका र मन्दिर परिसरमा नगदी रसिद मार्फत भक्तजनले प्रदान गरेको रकमलाई कोषमा जम्मा गर्ने गरिएको उहाँले बताउनु भएको छ। दानपेटिका भरिएपछि रकम गणना गर्ने प्रचलन छ। यसअघि गत जेठमा भेटी गणना गरिएको र अहिले फेरि दानपेटिका भरिन थालेकाले मङ्सिरको अन्त्यमा गणना गर्ने सदस्य सचिव थापाले जानकारी दिनुभएको छ। भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभा जिल्लाको सङ्गमस्थल साल्पा सिलिचो गाउँपालिका 5 दोबानेमा रहेको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्र साल्पा पोखरी र सिलिचुङ डाँडाको प्रचार प्रसार तथा उक्त क्षेत्रमा आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धनका लागि मेला महोत्सव हुने भएको छ। समुद्री सतहदेखि 3372 मिटर उचाइमा रहेको साल्पा पोखरी र 4153 मिटरको उचाइमा रहेको सिलिचुङ डाँडा धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रमा चर्चित भए पनि पर्यटकको आगमन थोरै भएकाले पर्यटक प्रवर्धनका लागि महोत्सवको आयोजना गरिएको हो। चुचुरोको काखैमा रहेको पोखरीमा आन्तरिक पर्यटकहरू आफ्नो मनोकामना पूरा हुने धार्मिक विश्वासले पूजाआजा गर्नको लागि पुग्ने गरेका छन्। साल्पा पोखरीसँग आफूले मागेको कुरा दिने अद्भुत शक्ति रहेको जनविश्वास रहेको छ। साल्पा पोखरीको दर्शनले ज्ञान आर्जन हुने विश्वास गरिन्छ। यस्तै बोली नफुट्ने बालबालिकालाई बोली दिने, निसन्तानलाई सन्तान दिने लगायत मनोकामना पूरा गरिदिने साल्पा पोखरी मन्दिरमा स्थानीय लामा झाँक्रीहरूको गुरु पनि रहेका छन्। यहाँ वैशाख, भदौ, कार्तिक र फागुन पूर्णिमामा यहाँ विशेष मेला लाग्ने गर्दछ। यहाँ तीर्थालुहरू आफ्नो मनोकामना पूरा गर्न आउने गर्दछन्। पोखरीमा तीर्थालुहरू नुहाउने गर्छन्। यहाँ भोजपुर, खोटाङ, सङ्खुवासभा, धनकुटा, सोलुखुम्बु लगायत ठाउँबाट भक्तजनहरू पुग्ने गरेका छन्। साल्पा पोखरीमा आफ्नो भाकल पूरा गर्न विशेष गरी परेवा उडाउने चलन छ। उक्त क्षेत्रको विकास, संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्दै आएको साल्पा सिलिचुङ संरक्षण तथा पर्यटन प्रवर्धन विकास केन्द्रले वार्षिक रूपमा मेलाको आयोजना गर्दै आएको छ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल साल्पा पोखरी र सिलिचोङ डाँडामा पर्यटकको विकास गर्न आवश्यक रहेको सङ्घीय सांसद माया राई बताउनुहुन्छ। उहाँले यस क्षेत्रको धार्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक विकासका लागि स्थानीय प्रदेश र सङ्घीय सरकारले संयुक्त रूपमा सहकार्य गर्न आवश्यक रहेको समेत उल्लेख गर्नुभएको छ। बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा आयोजित अनन्त श्री ब्रह्माण्डीय महायज्ञको तयारी थालिएको छ। पवित्र मुक्ति क्षेत्र शालग्राम वाहिनी कृष्ण गण्डकी तट र अन्नपूर्ण धौलागिरी हिमश्रृङ्खलाको काखमा अवस्थित प्रसिद्ध पञ्चकोट धाममा मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यको संकल्पमा आगामी फागुन 9 गतेदेखि 22 गतेसम्म सो महायज्ञ गर्न लागि हो। पञ्चकोट धाम स्थापनाको 10औं वार्षिक उत्सव पारेर आयोजना गर्न लागेको यस महायज्ञबाट वैदिक परम्पराको प्रवर्धन, आध्यात्मिक चेतनाको अभिवृद्धि, सनातन संस्कृतिको संरक्षणका साथै नेपालको धार्मिक पर्यटन विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। यस महायज्ञका परिकल्पनाकार एवं पञ्चकोट धामका संस्थापक स्वामी कमल नयनाचार्यले प्रसिद्ध मुक्ति क्षेत्र र शालग्रामको महिमालाई विश्व स्तरमा पुर्याउन, गोवंशको संरक्षणार्थ वैदिक सनातन हिन्दू समाजलाई प्रेरित गर्न, नेपालको जलसम्पदाको संरक्षण गर्न र वैदिक सनातन हिन्दू धर्मको रक्षा गरी नैतिक, समुन्नत र सच्चरित्रवान नेपाली समाजको पुनः जागरण गर्न नेपालमै पहिलो पटक ब्रह्माण्डीय महायज्ञको आयोजना गरेको जानकारी दिनुभएको छ। एक रिपोर्ट।
बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा आयोजित अनन्त श्री ब्रह्माण्डीय महायज्ञको तयारी थालिएको छ। पवित्र मुक्ति क्षेत्र शालिग्राम बहिनी कृष्ण गण्डकी तट र अन्नपूर्ण धौलागिरी हिमशृङ्खलाको काखमा अवस्थित प्रसिद्ध पञ्चकोट धाममा मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनचार्यको संकल्पमा आगामी फागुन 9 गतेदेखि 22 गतेसम्म सो महायज्ञ गर्न लागि हो। पञ्चकोट धाम स्थापनाको 10औं वार्षिकोत्सव पारेर आयोजना गर्न लागि यस महायज्ञबाट वैदिक परम्पराको प्रवर्धन, आध्यात्मिक चेतनाको अभिवृद्धि, सनातन संस्कृतिको संरक्षणका साथै नेपालको धार्मिक पर्यटन विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। यस महायज्ञका परिकल्पनाकार एवं पञ्चकोट धामका संस्थापक स्वामी कमलनयनचार्यले प्रसिद्ध मुक्ति क्षेत्र र शालिग्रामको महिमालाई विश्वस्तरमा पुर्याउन, गोवंशको संरक्षणार्थ वैदिक सनातन हिन्दू समाजलाई प्रेरित गर्न, नेपालको जल सम्पदाको संरक्षण गर्न र वैदिक सनातन हिन्दू धर्मको रक्षा गरी नैतिक, समुन्नत र सच्चा चरित्रवान नेपाली समाजको पुनर्जागरण गर्न नेपालमै पहिलो पटक ब्रह्माण्डीय महायज्ञको आयोजना गरिएको जानकारी दिनुभएको छ। यसका साथै यो महायज्ञको अर्को प्रमुख उद्देश्य जल सम्पदा संरक्षणको सन्देश विश्वव्यापी रूपमा दिनका लागि जल संरक्षणको प्रतीक स्वरूप पञ्चकोटमा निर्माणाधीन विश्व शान्ति गण्डकी कलशको निर्माणलाई पूर्णता दिने र यस यज्ञबाट बाँकी रहेको रकम पञ्चकोटको सर्वाङ्गीण विकासमा प्रयोग गरिने उहाँको भनाइ छ। विभिन्न तत्त्वबाट एक ब्रह्माण्डको निर्माण हुन्छ र ईश्वरको संकल्पले मात्र पृथ्वी जस्ता अनन्त कोटि ब्रह्माण्डको सृष्टि हुन्छ। त्यसैले हरेक तत्त्वका अधिष्ठाता यस ब्रह्माण्डका सबै देवी देवतालाई कलशमा आह्वान गरी पूजन र यज्ञ गरिने भएकाले यो अनन्तश्री ब्रह्माण्डीय महायज्ञ भएको उहाँले बताउनुहुन्छ। यस्तो महायज्ञ विश्वकै ठूलो र पहिलो पटक हुन लागेको र यस यज्ञको अनुष्ठान गरी प्रत्यक्ष सहभागी हुनेहरूको मनको संकल्प पूरा हुने भएकाले सहभागी हुन म सबैलाई आह्वान गर्दछु भन्नुभएको छ। महायज्ञ आयोजनाबाट संकलन भएको रकमबाट पञ्चकोटमा विश्व शान्ति कलश निर्माणसँगै यस पञ्चकोट धाममा निर्माण थालिएको धार्मिक संरचना पूरा गरिने बताइएको छ। अहिले थुप्रै योजना पूरा हुन नसक्दा अलपत्र अवस्थामा रहेका र तिनको पूर्णताका लागि लाखौं भक्तजनलाई महायज्ञमा आमन्त्रण गरी आवश्यक सहयोगका लागि आह्वान गरिएको बताइन्छ। नेपालको इतिहासमा नै पहिलो पटक आयोजना गरिएको यस ब्रह्माण्डीय महायज्ञको तयारीलाई व्यापकता दिएको सर्वसिद्धधाम पञ्चकोट विकास परिषदका अध्यक्ष दामोदर शास्त्री दाहालले जानकारी दिनुभएको छ। 15 दिनसम्म सञ्चालन हुने महायज्ञको रूपरेखा तयारी गरी यसमा सहभागी हुने र सहयोग गर्ने भक्तजनलाई जानकारी दिन थालिएको बताइएको छ। यस अवधिमा हरेक दिन फरक फरक विधाका व्यक्ति उपस्थित भई विभिन्न शीर्षकमा गण्डकी क्षेत्र स्तरीय र राष्ट्रिय बहस गरिने भएको छ। यस धान्याञ्चल महायज्ञमा 25 फिटको मौलो बनाई विधिपूर्वक पूजा गरी प्रतिष्ठापन गरिने र त्यसलाई धानले पुर्ने कार्यक्रम छ। यसका लागि करिब 21,555 क्विन्टल धान लाग्ने अनुमान रहेकाले धान सङ्कलन अभियानलाई पनि तीव्रता दिइएको छ। धानका अतिरिक्त यहाँ तिल, जौ, गहुँ, मकै, चना लगायतका विभिन्न 9 प्रकारका अन्नको पनि पर्वत बनाइने बताइएको छ। यसै महायज्ञमा 1.25 लाख नरिवल हवन हुनेछ। यज्ञमा हरेक सहभागीले आफैले सुक्खा नरिवल लिएर जानेछन् र सो नरिवलमा काजु, किसमिस, केसर, बदाम सहितका सर्व औषधि र पञ्चकव्य गरी 54 प्रकारका हवनीय द्रव्य राखिने व्यवस्था मिलाइएको छ। सो नरिवललाई काली गण्डकीको जलले धोएर यी द्रव्य भर्ने व्यवस्था महायज्ञ आयोजक समितिले मिलाएको छ। यस्तो नरिवल हवन गर्दा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। श्री मुक्तिनाथ बाबा स्वामी कमलनयनचार्यज्यूको सक्रियतामा यो महायज्ञ आयोजना गरिएको हो। हरेक दिन 15,000ले महायज्ञको दर्शन गर्ने र यहाँ कम्तीमा पनि 3 लाख भक्तजन सहभागी हुने अनुमान गरिएको छ।
यहाँ आउने भक्तजनको भोजन, प्रसाद र आवासको यथाशक्य प्रबन्धका लागि सबै सामाजिक सङ्घ संस्था तथा व्यक्तिलाई परिषदले आग्रह गरिरहेको बताइएको छ। हालसम्म पञ्चकोटमा 50 करोड लगानी भइसकेको सर्वसिद्धधाम पञ्चकोट विकास परिषदका निवर्तमान अध्यक्ष स्वामी ऋषि प्रपन्नाचार्यले बताउनु भएको छ। पछिल्लो समयमा धर्ममा आस्था राख्ने धेरै नागरिकले पञ्चकोट दर्शन गर्न आउने गरेको ऋषि प्रपन्नाचार्यले बताउनु भएको छ। कलश निर्माणका लागि करिब 50 करोड लाग्ने अनुमान गरिएको छ। स्वामी कमलनयनाचार्यको परिकल्पनामा बनेको पञ्चकोटमा अहिले थुप्रै धार्मिक संरचना रहेको र गण्डकी प्रदेशकै एक उत्कृष्ट धार्मिक पर्यटकीय क्षेत्र बन्न सकेको छ। यहाँ वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटक भित्रिने गरेका छन्। उक्त स्थानमा शीशमहल, गण्डकी माताको मन्दिर, यज्ञशाला, हनुमानको विशाल मूर्ति लगायतका संरचना छन्। बाङलुङ नगरपालिका 6 मा पर्ने पञ्चकोट बाङलुङ बजारदेखि 6 किलोमिटर उत्तरमा छ। सडकको सहज पहुँचका कारण बाङलुङ कालिका दर्शन गर्न आउने अधिकांश तीर्थालु मध्ये अधिकांश यहाँ आउने गरेको पाइन्छ। यस्तै मुक्तिनाथ जाने धार्मिक पर्यटक पनि सकेसम्म पञ्चकोट पुग्ने गरेको पाइन्छ।
धार्मिक, ऐतिहासिक र पर्यटकीय सम्भावना बोकेको म्याग्दीको बेनी नगरपालिका 5 स्थित गाजुने पाहुना र पूर्वाधारको पर्खाइमा रहेको छ। दृश्यावलोकन धार्मिक र ऐतिहासिक स्थल गाजुने प्रचार प्रसार र पूर्वाधारको अभावमा ओझलमा परेको हो। 500 वर्ष पुरानो नेपालकै पृथक शैलीको जगन्नाथ मन्दिर अवस्थित गाजने नजिकैको डाँडाबाट सूर्योदय, हिम श्रृङ्खला र पहाडी भूगोलको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। सहज सडक यातायातको सुविधाको अभाव र गाजनेको ऐतिहासिक तथा धार्मिक महत्त्वका विषयमा प्रचार प्रसार नहुँदा ओझलमा परेको जगन्नाथ गुठी सञ्चालन तथा व्यवस्थापन समितिका सचिव नीलकण्ठ शर्माले बताउनु भएको छ। तत्कालीन 22-24 राजा दिलीप डिम्बले विक्रम सम्वत 1950 को दशकमा बनाएको शिखर शैलीको जगन्नाथ मन्दिरको आकार पृथक रहेको बताइएको छ। गाज्नेको नजिकै रहेको डढेकोटमा तत्कालीन पर्वत राज्यको दरबारको भग्नावशेषहरू रहेका छन्। गुफाको डाँडाबाट हिमाल, सूर्योदय र पहाडी भूगोलको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। धार्मिक र पर्यटकीय हिसाबले चर्चित मुस्ताङको प्रवेशद्वारको रूपमा रहेको बेनी बजारदेखि गाडीमा 1 घण्टाको यात्रामा पुग्न सकिने भए पनि जगन्नाथ मन्दिर, ऐतिहासिक डढेकोट दरबार र गुफाको डाँडा केभहिल सुनसान हुने गरेको गाज्नेका बासिन्दा बताउँछन्। मुस्ताङ जाने आउने पर्यटक र भक्तजनलाई गलेश्वर, जगन्नाथ, डढेकोट, केभहिल टोकडेमा भित्र्याउन सकेमा उनीहरूको बसाई लम्बिने र स्थानीयवासीको आर्थिक गतिविधिमा सहयोग पुग्ने स्थानीयको विश्वास छ। यसका लागि धार्मिक पर्यटकीय कोरिडोर बनाएर यातायात र पर्यटन पूर्वाधार बनाउनु पर्ने बताइन्छ। जगन्नाथ, डिम्ब महाराज, गणेश, राम लक्ष्मण, कृष्ण, बलराम, नरसिंह, बलभद्र र सुभद्रा देवीको मूर्ति रहेको जगन्नाथ मन्दिरको दर्शन र पूजाआजा गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। प्रसिद्ध पौराणिक ग्रन्थ रामायणका अनुसार महर्षि पुलस्त्यका नाति तथा विश्वा ऋषिका छोरा रावणको जन्मभूमि र ऐतिहासिक पर्वत राज्यको राजधानी समेत रहेको गाजनेको धुरी स्थित केवहिल प्राकृतिक सौन्दर्य र हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। समुद्री सतहदेखि 2400 मिटरको उचाइमा रहेको केवहिलबाट धौलागिरी, मेरुगिरी, अन्नपूर्ण लगायत 14 हिमाल पर्वत, बागलुङ, स्याङ्जा र कास्कीका 30 भन्दा बढी ग्रामीण क्षेत्रका साथै म्याग्दी जिल्लाको साबिकका 36 गाविस प्रत्यक्ष देख्न सकिने स्थानीयको भनाइ छ। यस्तै बेनी नगरपालिका 5 का अध्यक्ष गोविन्द बानियाले केभिहिलमा दृश्य अवलोकन केन्द्र र गाजनीदेखि डढेकोट दरबार जोड्ने पदमार्ग निर्माण गरेको बताउनु भएको छ। यसैगरी महायज्ञ आयोजना गरेर सङ्कलित रकमबाट 47,91,973 खर्च गरेर जगन्नाथ मन्दिरको पुनर्निर्माण गरिएको बताइएको छ। पुनर्निर्माण भएको मन्दिरको गत आइतबार उद्घाटन गरिएको हो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरभित्र भक्तजनले चढाएको भेटी वर्षौंदेखि व्यक्तिको कब्जामा रहेको। मन्दिर दर्शन गर्न आएका अधिकांश तीर्थयात्री तथा धार्मिक पर्यटकले मन्दिरभित्र चढाएको पैसा, सुन, जिन्सी तथा बहुमूल्य गरगहना मन्दिरमा रहेका आनी झुमाको कब्जामा पर्ने गरेको।
एक दशकअघि तत्कालीन पुनरावेदन अदालत बागलुङले मुक्तिनाथ मन्दिरभित्र भक्तजनले चढाएको भेटी सुन, जिन्सी तथा बहुमूल्य गरगहना मन्दिरकै सम्पत्तिको रूपमा व्यवस्थित गर्न फैसला गरे पनि त्यसको कार्यान्वयन हुन सकेन। मन्दिर बाहिर राखिएका दानपेटिका र नगदी रसिद मार्फत प्राप्त भएको नगद भेटी मात्र गणना गरी कोषमा जम्मा गरिने गरिएको। साल्पा सिलिचो गाउँपालिका 5 दोभानमा रहेको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्र साल्पा पोखरी र सिलिचुङ डाँडाको प्रचार प्रसार तथा उक्त क्षेत्रमा आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धनका लागि मेला महोत्सव हुने, उक्त क्षेत्रको विकास, संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्दै आएको साल्पा सिलिचुङ संरक्षण तथा पर्यटन प्रवर्धनमा विकास केन्द्रले वार्षिक रूपमा मेलाको आयोजना गर्दै आएको। यहाँ वैशाख, भदौ, कार्तिक र फागुन पूर्णिमामा विशेष मेला लाग्ने गरेको। चुचुरोको काखैमा रहेको पोखरीमा आन्तरिक पर्यटकहरू आफ्नो मनोकामना पूरा हुने धार्मिक विश्वासले पूजाआजा गर्नको लागि पुग्ने गरेका। साल्पा पोखरीसँग आफूले मागेको कुरा दिने अद्भुत शक्ति रहेको जनविश्वास। बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा आयोजित अनन्त श्री ब्रह्माण्डीय महायज्ञको तयारी। पवित्र मुक्ति क्षेत्र सालग्राम वाहिनी कृष्ण गण्डकी तट र अन्नपूर्ण धौलागिरी हिम श्रृङ्खलाको काखमा अवस्थित प्रसिद्ध पञ्चकोट धाममा मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यको संकल्पमा आगामी फागुन 9 गतेदेखि 22 गतेसम्म सो महायज्ञ गर्न लागि। पञ्चकोट धाम स्थापनाको 10औं वार्षिक उत्सव पारेर आयोजना गर्न लागि यस महायज्ञबाट वैदिक परम्पराको प्रवर्धन, आध्यात्मिक चेतनाको अभिवृद्धि, सनातन संस्कृतिको संरक्षणका साथै नेपालको धार्मिक पर्यटन विकासमा टेवा पुग्ने अपेक्षा। धार्मिक, ऐतिहासिक र पर्यटकीय सम्भावना बोकेको गाजनी पाहुना र पूर्वाधारको पर्खाइमा 500 वर्ष पुरानो नेपालकै पृथक शैलीको जगन्नाथ मन्दिर अवस्थित गाजनी नजिकैको डाँडाबाट सूर्योदय, हिम श्रृङ्खला र पहाडी भूगोलको मनोरम दृश्य अवलोकन गर्न सकिने। धार्मिक र पर्यटकीय हिसाबले चर्चित मुस्ताङको प्रवेशद्वारको रूपमा रहेको बेनी बजारदेखि गाडीमा 1 घण्टाको यात्रामा पुग्न सकिने भए पनि जगन्नाथ मन्दिर ऐतिहासिक डढेकोट दरबार र गुफाको डाँडा केभिल सुनसान हुने। जगन्नाथ, डिम्ब महाराज, गणेश, राम लक्ष्मण, कृष्ण बलराम, नरसिंह, बलभद्र र सुभद्रा देवीको मूर्ति रहेको जगन्नाथ मन्दिरको दर्शन र पूजाआजा गरेमा मनोकामना पूरा हुने जनविश्वास। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्तिदर्शन टेलिभिजन यस्तै हेर्दै रहनुहोला। नमस्कार।